जसमा नल र दमयन्तीको विवाहको प्रसङ्ग श्रवण गरेका थियौँ भने आज हामी नभग चरित्रको प्रसङ्गमा आज श्रवण गर्नेछौँ। श्राद्धदेव इक्ष्वाकु पुत्रहरू मध्येका नभगका पुत्र नाभाग अत्यन्त विद्वान हुनुहुन्थ्यो। विद्वान गुरुकुलमा अध्ययन गर्नुभएको थियो, जसलाई हामीले कवि भनेर सम्बोधन गरिएको छ। र कविको कसरी कवि भयो त भने कवि भनेको विद्वान भन्ने अर्थ लाग्छ। क समय नवदे यति कवि भनिन्छ। गलत समयमा नबोल्ने नै कवि हुन्छ। त्यस्तै कुन समयमा बोल्ने र कुन समयमा नबोल्ने यो कुराहरू बुझ्ने पनि कवि हो। त्यस्तै कविको अर्को अर्थ रहन्छ कटु नवदे यति कवि, जसले अरूलाई पीडा हुने, जसले अरूलाई दुःख हुने, जसले अरूलाई समस्या हुने कुरा बोल्दैन, त्यो नै कवि हो। त्यस्तै कविको धेरै अर्थ रहन्छ। कलुषितम नवदे इति कवि भनिन्छ। दोषपूर्ण भाषाहरू, जुन भाषा बोल्दा अर्को चित्त बुझ्दैन, त्यस्तो भाषा नबोल्नु नै कवि हुनु हो। त्यस्तै कल्याणपूर्वकम वदे, अरूको कल्याण हुने, अरूलाई खुसी हुने, अरूलाई आनन्द हुने, जो सत्य पनि हुन्छ त्यो बोल्ने पनि कवि हो। त्यस्तै शास्त्रले अर्को हुन्छ कम्ती बदे किन्तु किम्ती बदे भन्छ। कम बोल्ने र महत्त्वपूर्ण बोल्ने यो नै कवि हो। त्यस्तो किसिमको एकजना पुत्र नाभग अत्यन्त विद्वान। अनि जब उहाँ गुरुकुलमा अध्ययन गर्न जानुभएको थियो त्यो समयमा के भयो त भन्दा नभगो मनुपुत्रस्तो पठनार्थ सबुद्धिमन् चक्रे गुरुकुले वासं बहुकालं जितेन्द्रियः। अत्यन्त बुद्धिमान, अत्यन्त जितेन्द्रिय, पढाइमा पनि अत्यन्त प्रभावशाली, त्यस्तै संस्कारमा पनि अत्यन्त उत्तम संस्कार प्राप्त गर्नुभएका नाभग शिक्षा आर्जन गर्ने क्रममा जब गुरुकुलमा हुनुहुन्थ्यो त्यो समयमा घरमा दाजुभाइहरूले के गर्नुभयो त भन्दा अंश बन्डा गर्ने कार्य गर्नुभयो। जब अंश बन्डा गर्ने कार्य गर्नुभयो त्यसपछि त्यो नाभागलाई भाग नराखेर आफूले मात्रै लिनुभयो। तब केही समयपछि नाभग आउनुहुन्छ अनि भन्नुहुन्छ, भ्रातरो भक्तकं मध्यम दायं कृत्वा यथा तथं सर्वे विभक्ता सुप्रीत्या स्वदार्यार्थ गतायं च। के भन्नुहुन्छ त भन्दा, हे दाजुहरू, मेरो अंश खै, हजुरहरूले मेरो अंश नराखेर किन बाँडफाँड गर्नुभयो? मलाई त अंश चाहियो। तब सबै दाजुभाइहरूलाई आफूलाई अंश चाहिएको कुरा बताउनुहुन्छ। तब दाजुभाइले के भन्नुहुन्छ त भन्दा, हे बुद्धिमान, हे भाइ, तिमी त अत्यन्त ज्ञानी छौ, अत्यन्त बुद्धिमान छौ, हामीलाई एउटा कुरा भनिदेऊ त भन्नुहुन्छ। सम्पत्ति ठुलो कि सम्पत्ति आर्जन गर्ने व्यक्ति ठुलो, शास्त्रले के भन्छ भनिदेऊ भनेर सोध्नुहुन्छ। तब नाभक भन्नुहुन्छ, हत्यान गरेको व्यक्ति भन्नुहुन्छ, सम्पत्ति भन्दा सम्पत्ति आर्जन गर्ने व्यक्ति ठुलो। तब दाजुहरूले भन्नुहुन्छ, त्यसो भए यो सम्पत्ति आर्जन गर्ने व्यक्ति भनेको पिताश्री हुनुहुन्छ। अब जे कुरा गर्नुपर्ने छ तिमीले उहाँकै साथमा गएर उहाँकै साथमा रहेर कुरा गर, कार्य गर। तब नाभकलाई लाग्छ, ल ठिकै छ, मैले आफ्नो पिताको सेवा गर्छु, साथमा रहन्छु। तब पिताश्री कहाँ गएर भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा अत्यन्त आदरपूर्वक भन्नुहुन्छ, तत आगत मे पृष्ठा दायनार्थमादरत ते त्वामुचुर्विभागं मे तदर्थ महमागतः। हे पिताश्री, मेरा दाजुहरूले मलाई अंश नराखेर सबै कुराको बाँडफाँड गर्नुभएछ। गएर सोच्दाखेरि तिम्रो लागि हामीले पिता राखिदिएका छौँ भन्नुभयो। त्यसैले हे पिताश्री, म अब हजुरको सेवा गर्छु, हजुरको साथ दिन्छु, हजुरसँग रहन्छु। तब पिताश्रीले के भन्नुहुन्छ भन्दा, तिमी नात्यो बाबु, जसले आफ्नो माता पिताको सेवा गर्छ, सत्कार गर्छ, सहयोग गर्छ, त्यसलाई सम्पत्तिको कुनै अर्थ रहँदैन, सम्पत्ति स्वयं आफै आइपुग्छ। त्यही भएर तिमीले आत्तिनु पर्दैन, म तिमीलाई एउटा कुरा सिकाउँछु भन्नुहुन्छ। के भन्दा, सक्रमं गिरसा विप्रा कुर्वं त्यध्या सुमेधसः तत्र क्रमाणि मुह्यन्ति षष्ठं षष्ठं महं प्रति। के भन्नुहुन्छ त भन्दा, हे बाबु, आङ्गिरस गोत्रीय विद्वान व्यक्तिहरू जो अत्यन्त विद्वान हुनुहुन्छ, उहाँहरूले स्वर्ग प्राप्तिको कामनाले महान यज्ञ, महान तप गर्दै हुनुहुन्छ। तर के भन्दा जब 6 दिन हुन्छ उहाँहरू बिर्सिनुहुन्छ कि उहाँहरूले कार्य गर्न सकिराख्नु भएको छैन। त्यो कार्य पूर्ण गर्नको लागि अब तिमीले त्यहाँ गएर सहयोग गर। जब तिमीले त्यस यज्ञमा सहयोग गर्नेछौ, तिमी त विद्वान छौ, तब त्यहाँ बचेको जति सम्पत्ति रहन्छ त्यो तिमीलाई दिनेछ। त्यसरी त्यहाँ गएर के गर्नुपर्छ त पिताश्री सोध्नुहुन्छ। म त ती विद्वान व्यक्तिहरू बस्नु भएको हुन्छ, अत्यन्त जानेको, अत्यन्त बुझेको, त्यस्तो व्यक्तिको अगाडि गएर मैले जानेको छु भन्दा नराम्रो हुँदैन त भन्नुहुन्छ। तब पिताश्रीले भन्नुहुन्छ, हे बाबु, जो विद्वान छ, जो धर्मात्मा छ, जो महात्मा छ, त्यसले अरूको विरोध गर्दैन। त्यसैले त्यहाँ अत्यन्त विद्वान व्यक्तिहरू, धर्मात्मा व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ तिम्रो विरोध हुँदैन। जाऊ, गएर कुरा गर, छलफल गर, अनि उहाँहरूको त्यो यज्ञलाई पूर्ण गरेर आऊ। तब यो बताइसकेपछि नभग त्यहाँ पुगेर ती आङ्गिरस गोत्रीय विद्वान व्यक्तिहरूको सामु भन्नुहुन्छ, हे महात्मा, हजुरलाई दण्डवत छ। हजुरहरूले स्वर्ग प्राप्तिको कामनाले जुन यज्ञ गर्नुभएको छ त्यो यज्ञ पूर्ण भइरहेको छैन। त्यस यज्ञलाई पूरा गर्नको निमित्त म हजुरहरूलाई साथ दिन्छु। हजुरलाई यदि मेरो साथ चाहिन्छ भने तब भन्नुहुन्छ, ती महात्मा ऋषिहरूले भन्नुहुन्छ, हे बाबु, तिमी आयो, हामी अत्यन्त खुसी छौँ। जसरी हुन्छ यो हाम्रो यज्ञलाई पूर्ण हुने कार्य गर। तब त्यहाँ नाभकले जब 6-6 दिनमा उहाँहरू बिर्सिरहनु भएको हुन्छ, तब त्यहाँ विश्वदेव सम्बन्धीका दुई सूक्तहरू जो अत्यन्त स्पष्ट रूपमा बताउनुहुन्छ, जुन कुरा छुटेको हुन्छ, तब त्यो यज्ञ पूर्ण हुन्छ। यज्ञको क्रम समाप्तिपछि ती आङ्गिरस विद्वान व्यक्तिहरूबाट यज्ञको सारा धन जो सम्पत्ति बचेको हुन्छ, पहिले पहिले यज्ञ गर्नलाई अत्यन्त ठुलो खर्च गर्नुपर्ने हुन्थ्यो, अत्यन्त धनको लगानी गर्नुपर्ने हुन्थ्यो। त्यस्तै त्यहाँ बचेको जुन सम्पत्ति छ, धन छ, वस्तुहरू छ, यो तिम्रो हो, तिम्रो कारणले नै यो हाम्रो यज्ञ पूर्ण भएको छ। यसरी तिमीले हाम्रो यज्ञ पूर्ण गरेका छौ, त्यसैले यो जुन शेष बचेको सम्पत्ति छ यो तिम्रो हो भनेर स्वर्ग प्राप्तिको उद्देश्यले गरिएको त्यो यज्ञबाट जब पूर्ण हुन्छ तब ती विद्वान व्यक्तिहरू स्वर्ग जानुहुन्छ। तब त्यो नाभकले त्यहाँ बचेको जति पनि सामान छ, सामग्रीहरू छ, त्यो तयारी गर्नुहुन्छ अनि एउटा झोलामा राखेर हिँड्न थाल्नुहुन्छ। तब उत्तरतर्फबाट एउटा कृष्ण दर्शन नामको यज्ञ अवतार लिएर भगवान प्रकट हुनुहुन्छ। हेर्दा भगवानको जस्तो रूप थिएन, सर्वाङ्ग रूपमा सुन्दर अत्यन्त दिव्य प्रकारको थियो त्यो रूप। तब त्यो रूप धारण गर्नेले के भन्नुहुन्छ त भन्दा, कस्तुं गृह्णासि पुरुषा ममेदं वास्तुकं वसु प्रेषित केन तत् सर्वं सत्यं वद माग्रतः। हे बाबु, तिमीले यो के गरिरहेका छौ? यहाँ जुन बचेको सम्पत्ति छ, धन छ, त्यो त मेरो हो, तिम्रो होइन भन्दा नाभक भन्नुहुन्छ, मलाई ती महात्माहरूले तिम्रो हो लगेर जाऊ भन्नुभएको छ, त्यसैले मैले यसलाई लगेर जाँदैछु। तब भन्नुहुन्छ, यो त तिम्रो होइन, यो मेरो हो, तिम्रो आफ्नो पिताश्री कहाँ गएर बुझेर आऊ। तब आफ्नो पिताश्री कहाँ बुझ्न पठाउनुहुन्छ। तब त्यहाँ भन्नुहुन्छ, हे पिताश्री, जब आङ्गिरस गोत्रीय ती विद्वान महात्माहरू स्वर्ग जानुभयो, त्यो जाने बेलामा मलाई यहाँ बचेको जति पनि सम्पत्ति छ, धन छ, यो सबै तिम्रो हो, लगेर जानु बताउनु भयो। तर त्यहाँ एकजना कृष्ण दर्शन नामक अत्यन्त सुन्दर एक व्यक्ति आउनुभयो र भन्नुभयो, यो बचेको अन्न, बचेको सम्पत्ति यो सबै मेरो हो, तिम्रो होइन भन्नुभयो। के गरौँ सोध्नुहुन्छ। तब पिताश्रीले भन्नुहुन्छ, जब दक्ष प्रजापतिको यज्ञ चलिरहेको थियो, त्यस यज्ञमा आफ्नी पुत्री सतीले जब अग्निकुण्डमा हाम फालेर प्राण त्याग गर्नुहुन्छ, त्यो समयमा अत्यन्त ठुलो युद्ध हुन्छ, अत्यन्त क्रोध हुनुहुन्छ भगवान शिव। त्यो क्रोध भएको समयमा तिमीहरूले मलाई स्थान नदिएको कारण म अत्यन्त क्रोधित भएको छु भन्दा देवी देवताहरू सबैले भन्नुहुन्छ, हे महादेव, हामीले हजुरलाई स्थान दिन बिर्सियौँ, तर यो जति बचेको यज्ञमा प्रयोग भएर जति पनि बचेको चिज छ यो हजुरको हो, यज्ञमा बचेको सामग्री हजुरको हुन्छ, आज हजुरलाई यो दिने भयो। यो कुरा सोच्नुहुन्छ अनि भन्नुहुन्छ आफ्नो पुत्रलाई, के भन्दा, ते तात शृणुमत वाक्यं सदैव पुरुष शिवः तस्यैव सकलं वस्तु यज्ञ प्राप्तं विशेषतः। हे बाबु, यज्ञमा जति पनि बचेको सामग्रीहरू छ त्यो भगवान शिवको हुन्छ। त्यसैले जसले यो बचेको सामान मेरो हो भनेर भन्नुभएको छ, पक्कै उहाँ भगवान शिव हुनुहुन्छ। त्यसैले तिमीले त्यहाँ गएर भगवान शिवलाई नमस्कार गर, दण्डवत गर, प्रणाम गर, मेरो गल्ती भयो माफ पाऊ भन भन्नुहुन्छ। तब नभग गएर के भन्नुहुन्छ त भन्दा, इदं तवेश सर्वहिं वस्तु त्रिभुवने हि तत् इत्याहमे पिता नूनं किमुता दोरसे सितम। के भन्नुहुन्छ त भन्दा, हे भगवान, मैले चिन्न सकिनँ हजुरलाई, माफ गर्नुहोला, म हजुरलाई दण्डवत गर्छु, पुकार गर्छु, मैले बुझ्न सकिनँ, यो बचेको भाग जति हो यो सबै हजुरको रहेछ भन्दा त्यो कृष्ण दर्शन के भन्नुहुन्छ त भन्दा, यत्ते पिता वदत् दर्यं वाक्यं तत्तु तथैव हि त्वायापि सत्यमुक्त साधु त्वत् नात्र संशयः। तिम्रो पिताले जुन धर्मयुक्त वचन दिनुभएको छ, कुरा गर्नुभएको छ, अत्यन्त सत्य सत्य कुरा गर्नुभएको छ। हो, म भगवान शिव जो यज्ञमा बचेको छ यो सबै मेरो हो, तर मलाई यसको कुनै काम छैन। त्यसैले हे बाबु, यो अब तिम्रो हो, यो सबै तिम्रो हो। तिमी विद्वान रहेछौ, तिमी ज्ञानी रहेछौ, आफ्नो माता पिताको सेवा गर्ने रहेछौ, त्यसैले यो सबै तिम्रो नाममा रहनेछ भनेर अन्तर्ध्यान हुनुहुन्छ। यसरी के हुन्छ त भन्दा सम्पूर्ण दाजुहरूको जति सम्पत्ति थियो, जति धन थियो, त्यो भन्दा पनि धेरै धन, धेरै मान, धेरै विद्या, धेरै गुण सम्पन्न भएर नभग भगवानको दर्शन गरेर आफ्नो घरतर्फ आउनुहुन्छ। यसरी यो दिव्य चरित्र रहन गएको छ। यो चरित्रलाई श्री पाण्डवेश्वर महादेव मन्दिर भगवान सामु अर्पण गर्दछु। श्री पाण्डवेश्वर महादेव धामको
जय हो।